अब कति ठाउँमा स्कुलको नै ठोकिन आउँछ, कति ठाउँमा अस्पतालको ठोकिन आउँछ, कति ठाउँमा अब कलेजको ठोकिन आउला, कति ठाउँमा विश्वविद्यालयको ठोकिन आउला। सबै ठोकिने ठाउँमा त्यो तत्त सम्बन्धित ठाउँको जनप्रतिनिधिहरू सदस्य राख्ने भन्ने कुरो वैज्ञानिक त हुँदै होइन वास्तवमा। र यो वास्तवमा पदपूर्ति हो सभापति महोदय। यो पदपूर्तिमा चाहिँ नि निष्पक्षता खोज्छ क्या। राजनीतिक मान्छेले जति निष्पक्षता गर्छु भन्दाखेरि पनि अनर्थ नलागोस्, तर जो जो पहुँचवाला मन्त्री प्रधानमन्त्री हुन्छन् त्यहाँ त हेर्नुहोस् त बजेट कसरी, अब त असार पनि नजिकै आउँदैछ नि हजुर। अब माननीय सभापतिज्यूको क्षेत्रमा कति गयो कुन्नी विगतमा दुखेसो आफ्नै छन् नि, यो किन भइरहेछ? त्यसैले हामी पनि त्यति निष्पक्ष हुन सकिरहेको अवस्था होइन। यो एउटा उदाहरण मात्र दिन खोजेँ मैले। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिक मान्छे गइसकेपछि अब यो चाहिँ नि लोकसेवा आयोगको प्रतिनिधि किन राख्न खोजे भन्दाखेरि हामी विश्वास गर्छौँ लोकसेवाले निष्पक्षताको भूमिका अदा गर्छ भन्नेमा हामी विश्वास गर्छौँ, त्यही भएर लोकसेवा आयोगको प्रतिनिधि राखेका हो। अब राजनीतिक मान्छे त्यहाँ मै बस्छु मलाई सहयोग गर भनेर लबिङ गर्यो भने उसले सक्दैन। अनि यो पदपूर्ति अनि एकदमै निष्पक्षता होला त, त्यो कोणबाट पनि छलफल हुन आवश्यक छ अहिले। त्यस कारणले गर्दा माननीय सदस्यको मानमर्दन भयो भएन गर्न खोजियो त्यसो होइन। म आफै प्रतिनिधि सभामा छु, बहस गरिरहेको छु यहाँ अहिले भने कसैको मानमर्दनको कुरा होइन यो। यो चाहिँ भविष्यमा यो पदपूर्तिहरूमा निष्पक्षता होस् भन्ने कोणबाट हामीले छलफल गर्न आवश्यक छ। मुख्य कुरा त्यो हो नि त। त्यसो भएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, हामीले अहिले देखेका छौँ नि त कि हाम्रो संविधानले चाहिँ नि माध्यमिक शिक्षाको जिम्मा हामीले कसलाई दियौँ? स्थानीय तहलाई दियौँ। स्थानीय तहमा अहिले हेर्नुहोस् त कस्तो अवस्था छ, सबैको आँखा अगाडि छ त। हेर्नुहोस् कति चाहिँ नि निष्पक्ष छ र अहिले एकदमै चाहिँ नि कमजोर अवस्थामा पुगिराखेको छ। त्यो पछि फेरि छलफलमा आउला अर्को ठाउँमा, तर निष्पक्ष कहीँ पनि छैन क्या। हेर्दाखेरि हामी साह्रै निष्पक्ष गर्छौँ भन्दा भन्दा पनि निष्पक्ष त हुँदैन। राजनीति त्यहाँभित्र घुसिसकेपछि राजनीतिक व्यक्तित्वमा कहीँ न कहीँ त्यो अन्तस्करणमा र कहीँ न कहीँ फेरि आफ्ना कार्यकर्ताहरू ठोक्किने गर्छ। ए तपाईँ त्यहाँ हुनुहुन्छ त यति पनि नगरिदिने भन्न सुरु गर्छ। त्यसपछि कलम घुमाउने नि त हजुर धेरै चाहिँदैन नि त। कलम घुमाउँदाखेरि उसले चाहिँ नि अब साथ दिनुपर्ने ठाउँमा